बुद्धज्यू, आज जुन कलेजको जुन मिटिङ हुँदैछ, के विषय लिएर हुँदैछ?
वास्तवमा यो मिटिङ होइन, यो चाहिँ हामीले सुकिया पोखरी अथवा यो के हाम्रो स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पा डिग्री कलेजमा है भर्खर योपालि मात्रै इस्टाब्लिस गरेको कलेज हो।
हजुर
यसले गर्दाखेरि हामीले गत 11 सेप्टेम्बरमा एउटा प्रिन्टर दिएको थियौँ र आज हामीले यो कलेजमा कम्प्युटरको आवश्यकता परेको कारणले गर्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चा सुकिया समष्टिको तर्फबाट हामीले एउटा कम्प्युटर पनि उहाँलाई प्रदान गर्नको लागि यहाँ आएको मात्रै हौँ।
हजुर।
हामी कुनै मिटिङ गर्नु आएको होइन, तर यहाँ यो आवश्यकता कुरोहरूलाई चाहिँ हामी पुरा गर्नको लागि पार्टीको पक्षबाट उहाँलाई दिनु आएको छौँ।
हेर्नुहोस्, तपाईँ पार्टीको एउटा ठुलो पदभार पनि सम्हाल्नु हुँदैछ वर्तमान समयमा। त्यो यो कलेज तपाईँको क्षेत्रमा पर्छ। यो कलेजको बहुत कुछ रिक्वायरमेन्ट छ, जस्तो तपाईँको बिल्डिङ इन्फ्रास्ट्रक्चरको चेन्ज गर्नु, त्यसपछि कुर्सी चियर देखि सुरु गरेर सब कुछ नयाँ चाहियो। तपाईँको के योजना छ त यो कलेजलाई कसरी सजाउन चाहनुहुन्छ तपाईँको यो क्षेत्रको बासिन्दा, साथै एउटा ठुलो नेताको आधारले यो क्षेत्रको?
हेर्नुहोस्, यो म कुनै ठुलो अहदामा बसेको त होइन है, म एउटा स्वयंसेवक नै हो र म चाहन्छु मैले के गर्दैछु भन्दाखेरि चाहिँ जो आज भन्दाखेरि 40 वर्ष अगाडिको जो उहाँ व्यक्तित्व थियो, उहाँको भिजन नभएदेखिको आज कलेज हुन्थेन। उहाँले 40 वर्ष अगाडि सुकिया पोखरी कलेज हुनुपर्छ भनेर उहाँले भिजन तयारी गर्नुभएको थियो र उहाँहरू हिँडेकै बाटो मैले पनि अप्नाएर गएर चाहिँ यो कलेजलाई यहाँनिर आज कलेज हुनुपर्छ भनेर उहाँहरूकै हिँडेको बाटोमा म पनि हिँड्नु कोसिस गरेँ। हामीले कलेजको लागि हामीले कलकत्तासम्म गएर रेजिस्ट्रेसन फिजहरू तिरिसकेको छौँ। इस्टाब्लिस कमिटी छ जो यसमा प्रेसिडेन्ट दाहाल सर हुनुहुन्छ, एमपी दाहाल सर, अनि सेक्रेटरी देवेश सुब्बा सर हुनुहुन्छ। उहाँको प्रयास, उहाँले 4 वर्ष अघिदेखि उहाँले लगातार यसमा लागि परेर यो 2018मा कलकत्तामा गएर कलकत्ता यसमा विकास भवनमा गएर रेजिस्ट्रेसनको लागि त उहाँले फिस बुझाइसक्नु भएको छ। अनि हामीले डिपिआर पनि बुझाइसकेको छौँ, कलेज विषयलाई डिपिआर बनाइसकेका छौँ। अब इन्फ्रास्ट्रक्चर अब बिल्डिङको लागि पनि हामीले डिपिआर तयारी गरेको छौँ। त्यो पनि हामी हायर एडुकेसनमा कलकत्तामा यो चाँडै बुझाउने बेलामा हामी तयारी गर्दैछौँ, त्यो पनि हामी बुझाउँछौँ।
बुझ्दैछ, हामी सुन्नेमा आएको थियो यो कलेज जतिको स्टार्ट हुने अगाडि केही स्थापना कर, केही मेन्टेनेन्सको लागि केही सामान किन्नुको लागि 30 लाख रकम एउटा इस्यु भएको थियो। त्यो 30 लाखको काम सम्पन्न भएको छ अहिलेसम्म?
यो जिटिएले हामीलाई कलेज सुरु गर्ने गरेकै सालदेखि भनौँ है, जो हामीले कलेज सुरु गर्छौँ भन्यौँ र जिटिएको चेयरम्यान श्रीमान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापाको एउटा दूरदर्शिता है, उहाँको यो सुकिया मानव समष्टि अथवा यो भेलीको लागि उहाँले एउटा सकारात्मक सोच राखेर यो एरियामा कलेज हुनुपर्छ भनेर उहाँले एउटा सानो रकम अथवा 30 लाखसम्मको यो पुरानो बिल्डिङ थियो, यो बिल्डिङमा school Sukiyapokhari high secondary school unit 2 चलिरहेको थियो र यो स्कुललाई मर्मती गर्नुको लागि, मर्मती गरेर कलेज चलाउनुको लागि चाहिँ उहाँले 30 लाख रुपियाँ स्वीकृति गर्नुभएको थियो र त्यो स्वीकृति भर्खरै टेन्डर भएको छ, अहिले भर्खर टेन्डर भएको छ, टेन्डर पास भएको छ र हामी यो कलेजको लागि यहाँ काम सुरु गर्दैछौँ। टेन्डर भर्खर सुरु भयो तर काम हामीले अघिबाटै सुरु बनाइसकेका छौँ।
बुझ्दैछ, अर्को एउटा कुरा के रहेछ, यो कलेजको टिचरहरूको स्यालेरी लिएर केही समस्या चल्दैछ 1-2 महिनादेखि। कलेजै सुरु भयो लगभग 3 महिना भयो, त्यो अहिलेसम्म स्यालेरी यिनीहरू पाएको छ कि पाएको छैन, त्यो तपाईँको केही जानकारी?
अब हेर्नुहोस्, कलेज भर्खर सुरु गरेको हो र हाम्रोमा यत्रो एमाउन्ट छैन, कमिटीको पैसा छैन र हामीले जसरी भए पनि कमिटीभित्रबाट हामी मिलेर अहिलेसम्म हामीले टिचरहरूलाई स्यालेरी दिँदैछौँ र हामीले जिटिएमा पनि यसको प्रपोजल हालेको छौँ र जिटिएले कहिलेदेखि हामीलाई यो स्यालेरी विषयमा हामीलाई उहाँले एउटा बजेट तयारी गरिदिनुहुन्छ, यो कुनै दिन गर्छ, हामीलाई थाहा छ है, हामीलाई विश्वास छ जिटिएले हामीलाई यो स्यालेरीको बजेट पनि तयारी गरिदिनुहुन्छ।
हजुर हजुर।
र अहिले हामीले यहाँ कलेज कमिटीकै पक्षबाट हामीले कमिटीले नै यसलाई कन्ट्रिब्युसन गरेर हामी स्यालेरी दिँदैछौँ।
तपाईँको केही इच्छा छ यो कलेज ल्याएर इन फ्युचरमा केही गर्ने चाहनुहुन्छ, ठुलो केही आश राख्नु भएको छ?
हेर्नुहोस्, यो एरियाको पक्षबाट त हामी कलेज यहाँ हुनुपर्छ भन्ने इच्छा थियो, तर हाम्रो इच्छालाई हामीले मात्रै नभएर जिटिएको chairman, vice chairman, education department, Amar sir MLA, Darjeeling MLA Amar sir लगायत घुम जर्मलाको प्रिन्सिपल मिलन सर र सम्पूर्ण अनि हामीलाई युनिभर्सिटीसम्म पनि हामीलाई सपोर्ट गरिरहेको छ। अनि कलेज चल्नु होइन डुबाउनुपर्छ भनेर उहाँको सोच छ र यो कलेज डुबाउनुपर्छ भनेर उहाँले भन्दैछ भने त हामी त अझै स्पिड डुबाउँछौँ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शक्ति शर्मा।
शर्माज्यू, अहिले जुन कलेजको प्रिन्सिपलको दायभार तपाईँले सम्हाल्नु हुँदैछ, यो
प्रिन्सिपल त होइन, टिआइसी, टिचर इन्चार्ज।
Teacher अहिले प्रिन्सिपलै भन्न सकिन्छ, सबैले तपाईँलाई प्रिन्सिपलले बोलाउँछ। अहिले जुन स्थिति तपाईँले सामना गर्नुहुँदैछ, के के समस्या तपाईँले सामना गर्नुहुँदैछ, मतलब के के रिक्वायरमेन्ट तपाईँलाई एकदम नेसेसरी छ कलेजको लागि?
हजुर। अहिले अब कलेजभन्दा है रिक्वायरमेन्ट त अब तपाईँलाई थाहै छ, कलेजमा के के हुनुपर्ने, कसो हुनुपर्ने र कसरी चल्नुपर्ने। अब समस्या त धेरै नै छ। अब त्यो समस्यालाई चाहिँ अब एउटा है सल्युसन चाहिँ अब हाम्रो कमिटीहरूले जिटिएलेबाट पनि गर्नुहुँदैछ भन्ने मलाई के भन्छ आउँदैछ है, अनि भन्नुहुँदैछ सरहरूले, कमिटीको मेम्बर्सहरूले। अनि जस्तो अब हाम्रोमा चाहिँ अहिले इन्फ्रास्ट्रक्चरहरू जस्तो अब हेर्नुहोस् न, हाम्रोमा कम्प्युटरहरू छैन है, अनि अरू धेरै जेरक्स मेसिनहरू चाहिने, कलेजमा चाहिने कुराहरू त्यस्तोहरू नभएकोले गर्दा अलिकति समस्या नै छ हामीलाई।
तपाईँहरू रिक्वायरमेन्ट जुन जुन छ त्यसको डिमान्ड नोट सिट तपाईँहरू अधिकारीहरूलाई पुऱ्याउनु भएको छ अहिलेसम्म?
हजुर, हामीले पुऱ्याउँदै नै छ, त्योहरू लेखेर दिएको छ सरहरूलाई, कमिटी मेम्बरहरूलाई दिएको छ, उहाँहरूले अब जिटिएमा पुऱ्याउनु भयो होला, कता कता पुऱ्याउनु भएको छ सरहरूले।
हजुरको यो कलेजमा अहिले कतिजना शिक्षक छ, कतिजना स्टाफ छ? अर्को
हाम्रोमा स्टुडेन्टहरूमा चाहिँ 21जना छ, 21जना छ र टिचिङ र नन टिचिङ स्टाफ गरेर चाहिँ 19 हाम्रो।
स्टाफ छ। तपाईँको यसलाई कतिवटा सब्जेक्टको अनर्स यता चालु छ, कोर्स चालु छ?
हाम्रोमा खास गरी यहाँ चाहिँ 6वटा अनर्स छ, जस्तै कि हिस्ट्री भयो एउटा, एउटा एडुकेसन भयो, एउटा पोलिटिकल साइन्स भयो, एउटा नेपाली भयो, एउटा इङ्ग्लिस, अनि सोसियोलोजी पनि छ।
हजुर, तपाईँले छवटै सेसनमा अहिले स्टुडेन्ट छ तपाईँको?
हजुर, सबैमा छ, सबैमा छ।
इन फ्युचरमा तपाईँले के होप राख्नुहुँदैछ यो कलेजलाई लिएर?
इन फ्युचरमा अब यो कलेज एकदम अगाडि बढेर जाओस्, किनभने म पनि यहाँकै भएकोले गर्दा है, म त अब यो कलेज, यहाँ यो कलेजलाई एकदमै अगाडि बढेको देख्न चाहन्छु। जस्तो सरहरूले भन्नुभयो है, कुदाएर दुगारेर है जान्छु भनेर, त्यसरी नै जाओस् यो कलेज एकदम डेभलप भएर one of the reputed institution in West Bengal भएर जाओस् भन्ने मेरो चाहिँ एउटा आशा लाग्छ।